फिल्म जस्तो चाहिँ छ तर फिल्मी छैन भन्छु क्या म। भन्नुको मतलब जीवनमा कसैको अब प्रेम सम्बन्धको कुरा छ, प्रेम सम्बन्धका कुरामा पनि धेरै नाटकीय हिसाबको प्रेम छैन। अनि जीवनमा जस्तो आउँछ जीवन, जसरी चल्छ जीवन, तिनै कुरालाई भएको कुरालाई नै नौलो केही लेखेको छैन नीलो प्रेममा। जे हो जे हुन्छ त्यही लेखेको छु। अनि मानिसलाई त्यही नै मन पर्दो रहेछ भन्ने अहिले अनुभूत भइरहेछ।
गेटभित्र छिर्ने बेलामा आमाले आँसु झार्न थाल्नुभयो। बुबाका आँखा पनि टिलपिल भए। बहिनीलाई I will miss you भन्दा मेरो स्वर नै निकै मसिनो भयो। आमा बुबा अगाडि मलाई आँसु झार्नु थिएन, त्यसैले धमिलो आँखा लिएर उहाँहरूपट्टि हात हल्लाउँदै प्रस्थान लेखिएको गेटभित्र छिरेँ। झोलाहरू बुझाएर सेक्युरिटी जाँचपास भइसक्दा बहिनीले फोन गरी छोटो कुरा गर्दै उड्ने बेलामा र ट्रान्जिटमा पुगेपछि मेसेज गर्छु भनेर राखिदिएँ। यी पङ्क्तिहरू कुनै आत्मकथात्मक डायरी होइनन्, न त केवल भावुक विदाईको दृश्य मात्र। यी शब्दहरू हुन् युवा लेखक पुरुषोत्तम बजगाईको पछिल्लो उपन्यास नीलो प्रेमका, जहाँ प्रेम, परिवार र बिछोड एकै सासमा बगिरहेका छन्। कतै नीलो सागर झैँ गहिरो, तर यसले प्रेमलाई केवल सौन्दर्यको रङमा सीमित गर्दैन, प्रश्न उठाउँछ, के प्रेम सधैँ खुल्ला आकाश जस्तै निर्मल हुन्छ कि कहिलेकाहीँ जीवनभर नमेटिने निलाम्य दाग पनि छोड्छ? साँगाको पुलिस स्कुलको परिवेशबाट सुरु हुने यो उपन्यास एक जोडीको प्रेम कथा मात्र होइन। लेखक स्वयंका शब्दमा नीलो प्रेम मित्रता, पारिवारिक सम्बन्ध, बिछोड र जीवनका कठिन मोडहरूमा गरिने सङ्घर्षको कथानक हो। विशेषतः किशोर किशोरी र युवा पुस्ताले आफ्नै जीवनको प्रतिछाया भेट्टाउने गरी कथा बुन्नु नै लेखक पुरुषोत्तमको सबल पक्ष हो। कतिपय कथा पढिन्छन् र बिर्सिन्छन्, तर नीलो प्रेम भने पढिसकेपछि पनि पाठकसँगै हिँडिरहन्छ, मन र मस्तिष्कमा लगातार घुमिरहन्छ। त्यसैले समीक्षकहरू भन्छन्, नीलो प्रेम हाम्रो जीवनको एउटा रङ हो। काभ्रे पलाञ्चोकको नाला काँक्रेमा जन्मिएका पुरुषोत्तम बजगाई हाल अमेरिकामा बसोबास गर्छन्। विश्वप्रसिद्ध कोलम्बिया विश्वविद्यालयबाट कम्प्युटर साइन्स अध्ययन गरेका उनी प्रविधि र साहित्यलाई सँगै बोकेर हिँड्ने युवा लेखक हुन्। नेपाली पढ्ने लेख्ने संस्कार हराउँदै गयो भन्ने भाष्यलाई चुनौती दिँदै नयाँ पुस्तालाई नेपाली भाषातर्फ आकर्षित गर्ने उद्देश्यले लेखिएको नीलो प्रेम उनको पहिलो कृति नै भए पनि उल्लेखनीय रूपमा सफल बनेको छ। नयाँ पुस्तामा नेपाली साहित्य पठन संस्कृतिको ह्रास भइरहेको भनाइबीच करिब 8 महिनामै 30,000 भन्दा बढी प्रति बिक्री गर्दै नीलो प्रेमले नेपाली साहित्य बजारमा नयाँ मानक स्थापित गरेको छ, पाठकको अभूतपूर्व साथ सहित। यिनै कारण हामीले युवा लेखक पुरुषोत्तम बजगाईसँग नीलो प्रेम लेख्नुको प्रेरणा, उपन्यासले उठाएका सामाजिक भावनात्मक पक्षका साथै केही साहित्यिक र केही व्यक्तिगत विषयमा केन्द्रित रहेर विस्तृत कुराकानी गरेका छौँ।
हो भन्नुहुन्छ प्रकाशकले, यति त बिको नै भन्नुहुन्छ, पैसै दिन्छु भन्नुहुन्छ होला नि, पैसै दिन्छु भने चाहिँ हो भन्नु पर्ने। भन्नु खोजेको रोयल्टीकै कुरा भएपछि त उहाँले नि कम भने बरु फाइदा होला, यदि त्यसरी हो भने पनि भन्नु खोजेको किताब बिकेकै हो। बजारमा त धेरै बिको भन्ने हल्ला छ। त्यो हामीले पनि 1200 किताब छाप्दाखेरि 1-2 वर्ष लाग्ला यति कटाउन भन्ने सोचेकै थियौँ। मैले आफैले सोचेको थिएँ यति धेरै किताब बिक्छ भन्ने आकलनै गरिएन। मलाई पनि कसैले अग्रज मानिसहरूले भन्नु भएन कि यसरी जान्छ भनेर, किनभने त्यो यथार्थ हो, सबै किताब यत्तिकै जाँदैनन्। तर मेरो भाग्य भन्नुपर्छ, गयो। पहिलो संस्करणबाट नै प्रकाशकले पनि माया गर्नुभयो, पाठकले पनि माया गर्नुभयो, सजिलै भयो जस्तो लाग्यो मलाई चाहिँ। यस्तो भयो, अब मैले यस्तो किताब यति पाठकहरूले यसरी मन पराइदिनुहुन्छ भन्ने सोचेको थिइनँ। धेर थोर माया गर्नु होला, आफूले लेखेको त आफैलाई मनपर्छ नि, राम्रै लेखेको छु भन्ने जस्तो लाग्छ, तर यत्तिको किताब चल्ला भन्नुहोस् न, जुन हिसाब अब व्यावसायिक हिसाबको कुरा आयो नि, त्यस्तो थिएन। अनि यसरी सबै साहित्यकार मेरा अग्रज व्यक्तित्वहरूले मलाई यसरी माया गर्नुहोला, आफ्नो भाइ भन्नुहोला। अब अहिले त तपाईँको प्रश्नमै त्यो उत्तर छ कि अब नीलो प्रेम धेरैले सुन्नुभएको छ, त्यो नै सफलता हो जस्तो लागिरहेछ क्या मलाई। जबकि म साहित्य लेख्ने मान्छेले बरु उहाँहरूको किताब, अब म मेरो पढाइको विधा फरक भयो, अनि धेरै आफ्नो पनि अध्ययनको क्षेत्र पनि सङ्कुचित छ नेपाली साहित्यमा, मैले केही सीमित किताब मात्रै पढेको होला। भन्दाखेरि ए मैले नचिनेका मान्छे अग्रज व्यक्तित्वले पनि नीलो प्रेमको बारेमा सुन्नुभएको छ, ए धेरै चल्यो रे तिम्रो किताब भन्छन्, के हो भाइ भनेर सोध्नुहुन्छ भने त्यो मेरो मैले एकदम सफलता ठानेको छु। मैले सोचेकै थिइनँ यस्तो हुन्छ भनेर। मलाई जहाँसम्म लाग्छ नीलो प्रेममा मानिसको जीवन नै उतारिएको छ र धेरैले रिलेट गर्न सक्ने जीवन, धेरैले भएका जीवन, म जस्ता मेरो उमेर समूहका युवा पुस्ताले अनि मभन्दा माथिल्लो उमेरका समूहकाले पनि आफ्नो पूर्व जीवन जुन छ त्यसलाई साँच्चीकै यो चाहिँ यस्तै हो नै, यही नै हुनै छ। जुन अब मैले धेरै उदाहरण दिने गरेको छु कि फिल्मी स्टाइलको नभइकन फिल्म जस्तो चाहिँ छ तर फिल्मी छैन भन्छु क्या म। भन्नुको मतलब जीवनमा कसैको अब प्रेम सम्बन्धको कुरा छ, प्रेम सम्बन्धका कुरामा पनि धेरै नाटकीय हिसाबको प्रेम छैन। अनि जीवनमा जस्तो आउँछ जीवन, जसरी चल्छ जीवन, तिनै कुरालाई भएको कुरालाई नै नौलो केही लेखेको छैन नीलो प्रेममा, जे हो जे हुन्छ त्यही लेखेको छु। अनि मानिसलाई त्यही नै मन पर्दो रहेछ भन्ने अहिले अनुभूत भइरहेछ। रोयल्टी यस्तो छ, रोयल्टीको कुरा चाहिँ यस्तो छ, अब प्रकाशकले यति किताबको चाहिँ अब तपाईँले रोयल्टी पाउनुहुन्छ भन्नुभयो भन्ने अर्थमा मैले भनेको, जस्तै अब न्युज मिडियामै आयो नि 30-35 हजार किताब बिक्यो, 30,000को त डाटा नै आयो, अब 35,000 हुँदैछ मैले थाहा पाइहालेँ भनेपछि उहाँले अब पैसा कति भुक्तानी गर्नुभयो भन्ने चाहिँ प्रश्न, किनभने उहाँको नि बजार चलायमान छ, किताब दिएर बिकेपछि फाइदा आएको कटाएर मलाई दिने हो होइन। तर मैले भने नि मैले अब 30,000को रोयल्टी पाउन आँटेँ भन्दा हुन्छ। यस्तो छ, पैसाकै ठ्याक्कै भन्नुपर्दा 30,000को कति आयो होला त? अब एउटा किताबको मूल्य यति छ भने अनुमान गर्न सक्नेको 10% 15% हुने हो रोयल्टी भनेको। त्यस्तै त्यस्तै खासमा किताब यत्रो बिक्छ भन्ने मलाई थाहा नै थिएन। अब यो चाहिँ मलाई कस्तो भने लगानी नगरेको कुरामै मुनाफा आइरहेको जस्तो फिल हुन्छ कि। मैले गरेँ होला, मैले आफ्नो किताब पाठकले पढिदिउन् भनेर छापेको, पैसा कमाउने ध्येय त्यतातिर नभएर मेरो आफ्नो व्यवसाय पनि छ, मेरो आफ्नो जागिर पनि छ होइन। अनि पैसा कमाउनकै लागि चाहिँ लेखेको होइन कि, त्यो भएर अब आउँदाखेरि खुसी हुने कुरो भइहाल्यो। अब प्रकाशकले कति कमाए भन्दा पनि उनले पनि गरेका छन्, कमाउँछन्, मलाई पनि धेरै थोर दिन्छन्, म खुसी छु। हजुर, मेरो जन्म काभ्रेपलाञ्चोक जिल्ला, अहिले बनेपा नगरपालिका भन्नुहुन्छ, हाम्रो नाला उग्रचण्डी नाला गाविसमा काँक्रे भन्ने गाउँमा भयो। मध्यमवर्गीय परिवारमा जन्मेको म। साँगाको पुलिस स्कुलमा 8 देखि 12 पढेपछि अमेरिकाको कोलम्बिया युनिभर्सिटीमा कम्प्युटर साइन्स पढेँ। किन पढेँ भनेदेखि म जस्ता मध्यमवर्गीय परिवारमा हुर्केका छोराछोरीलाई कसरी छिटो जागिर खाने, कसरी पैसा धेरै कमाउने भन्ने हुन्छ। मैले पनि आफूभन्दा ठुलालाई सोधेर के गर्दा सजिलो त भन्दाखेरि यो पढे जागिर पाइन्छ भन्नुभयो। त्यसमै मिहिनेत गरियो, लागियो, पढियो, त्यसरी पढेँ गरेँ। अनि साहित्य लेखनमा रुचि थियो। सानैदेखि गीत सङ्गीत सुन्न मन लाग्ने सानैदेखि, अनि कथाहरू पनि मन पर्थेन, मन नपर्ने होइन, तर नेपाली विषय चाहिँ मलाई एकदम मनपर्ने क्या, अब सजिलो भएर हो कि पढ्न त्यो छुट्टै आनन्द आउँथ्यो, अरू विषय पनि थिए नि त। अनि त्यो भएर पनि सानैदेखि नेपाली किताब पढ्थेँ। अब 6 कक्षा मलाई याद छ, जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणा राशि, त्यो मलाई आज किन मैले हजुरलाई भनिरहेको छु भने मलाई त्यो कविता आज पनि याद छ। भन्नुको मतलब साहित्यप्रति रुचि छ भने त्यहाँबाट म आफैलाई पनि आफूले आफूलाई पनि विश्वास गराउनु पर्दो रहेछ। कहिलेकाहीँ चाहिँ म लेखक बन्न सक्छु अथवा मैले लेख्न सक्छु भन्नु न, भन्नका लागि चाहिँ आफूले आफूलाई पनि विश्वास गराउनु पर्दो रहेछ। अनि त्यसरी सानैदेखि कविताहरू याद हुने, अनि गीत सङ्गीतमा एकदम मनपर्ने के, गीत गाउँथेँ पहिलेदेखि। अनि स्कुलमा हुँदाखेरि नाटक पनि लेखेँ, कविता पनि लेखेँ। अनि अब उपन्यास पढ्दाखेरि रमाइलो लाग्ने, भनेपछि होइन सक्छु कि के त भन्ने थियो। अनि त्यही सन्दर्भमा एकचोटि प्रयास गरेँ। 12 कक्षा सक्दा नसक्दै मलाई एकदम हुटुटी थियो नेपाली साहित्य लेखनमा। 12 कक्षामै पनि मैले मनोवाद र कवितालाई मिसाएर मनोकविता भन्ने शीर्षकमा एउटा स्कुलमा प्रकाशित हुने दीपिका भन्ने पत्रिकामा मैले छपाएको थिएँ, छापिएको थियो भनौँ न। 2-4 पृष्ठकै दुईवटा लामा लामा कविता। एउटा कवितामा चाहिँ एकजना परदेशमा गएको परदेश जाने मान्छेलाई अलि व्यङ्ग्य गरेर किन मान्छे परदेश जान्छन्, हाम्रो देशै यति सुन्दर छ होइन, सुन्दर नेपाल, नेपाल सुन्दर छ भन्ने हिसाबमा एउटा कविता लेखेँ।
अनि त्यही मनोवादमा चाहिँ जोडेर फेरि अर्को साइडमा चाहिँ ए म घरबाट टाढा घरबाट भिन्न बसे पनि आमाको माया नमार्ने छोरो हुँ भन्ने हिसाबले अर्को कविता लेखेको थिएँ। भनेपछि त्यसरी पहिलेदेखि मन थियो। अनि त्यही बिचमा मलाई एउटा कथा पनि मैले सुनेँ कता कता, यो हाम्रो नीलो प्रेममा नै आउँछ, त्यही सन्दर्भ हो, साँच्चीकै सन्दर्भ हो। अनि त्यही कथालाई मैले 4, 5, 10, 12 पानामा लेखेर राखेको रहेछु, स्टिच लाएर सकिएको कापी, लेखिसकेको कापीमा पछाडिका पानामा खाली पानामा लेखेर स्टिच गरेर राखेको रहेछु च्यातेर। अनि पछि कोभिडको समयमा म नेपालमा थिएँ, अनि त्यो पुरानो बाक्सा खोलेपछि त्यो देखियो, त्यो देखेपछि अनि लाग्यो होइन यसलाई मैले अब काम गर्नुपर्छ, यो अहिलेको समय एकदम उपयुक्त समय हो भन्ने सोचेरै अनि 6 महिना चाहिँ मैले लेखेँ। मलाई लेख्न मन छ, मसँग कथा पनि छ, मैले केही गर्न सक्छु भने किन नगर्नु त, मन छ नि त, अनि समय पनि छ।
कथाको छनौट
कथाको छनौट चाहिँ यस्तो छ, मैले के दिन सक्छु भन्ने छ कि मेरो भोगाइ पनि होला नि केही, म पनि विदेशमा बसेको छु, म विदेशमै छु, धेरै कथा, यो कथा चाहिँ धेरै अत्याधिक रूपमा मलाई चिन्ने मान्छेहरूले तेरै पनि हो भन्नुहुन्छ। किनभनेदेखि म जस्ता धेरैको अहिले भोगाइ एउटै छ कि हामी +2 सक्ने बित्तिकै विदेश हानिन्छौँ, America, Australia, UK, Japan, Korea, कतै जतै पनि। अनि भनेपछि एउटा विद्यार्थी जीवन कालदेखि सुरु भएको कथा, उसले पढाइसकेर जागिर खाएर बिहे हुने जेलसम्मको कथा छ कि। भनेपछि हजुर हजुर भनेपछि त्यो कथा मैले पनि लेख्न सक्छु, मैले पनि यो कुरापछि भन्न सक्छु कसरी प्रेम गर्नुपर्छ।
कथामा अहिले आउँछौँ।
अनि मैले सुनेको कथा पनि छ, त्यही कथामा एउटा फ्रेममा मैले गुदी भर्ने नै काम हो लेखकको। भनेपछि त्यसरी गर्न सक्छु, मैले गर्नुपर्छ भन्ने लागेरै खाली समयलाई सदुपयोग गर्दाखेरि नीलो प्रेम जन्मेको। त्यो नीलो प्रेममा नभएको कुरो केही लेखेकै छैन, कसैले नपढेको, पहिला नपढेको, यसले त अचम्मै लेखेछ भन्ने के पनि नै छैन जस्तो लाग्छ मलाई। कि सुनिरहेका वास्तवमा भन्नुपर्दा यो यस्तो खालको प्रेम सम्बन्ध छ कि सामान्यतया सर भन्दाखेरि दुई जोडीको प्रेम कथा छ, यो त यसमा त राजेश हमालले 5वटा फिल्म गरिसक्नु भएको छ कि जस्तो पनि लाग्छ कि, केही नौलो छैन। तर के चाहिँ हो भने तपाईँले भने चाहिँ त्यो क्षण छ नि कि कोही दुईजना व्यक्ति पानी परिरहेको अवस्थामा भेटिनु कतिको सम्भावना छ भन्दा त धेरै छ नि। हामी यो नयाँ बानेश्वर वरिपरि कति त्यसरी मान्छे भेटिन्छौँ, माइती घरमा कतिजना त्यसरी भेटिन्छौँ, त्यही भेटिरहने कुरालाई नै मैले दर्शाएको हुँ कि खासमा। अब त्यसलाई रोचक बनाउनलाई केही कुरा यताउता मिठा मसिना लिपपोत गरियो होला, तर त्यो त धेरै हुने कुरा हो नि। हामी कति मान्छेसँग भेटिन्छौँ, छुट्छौँ, बाटोमा हेर्नुहोस् त, कहिलेकाहीँ गाडीबाट काठमाडौँदेखि बनेपा जाँदाखेरि एकजना छेउमा कति मजाको गफ गर्ने आमा दिदी भेटिनुहुन्छ, तर उहाँसँग धेरै परिचय नै कहिलेकाहीँ हुँदैन। हामी पहिला जस्तो बाबुको घर कहाँ यताउता सोध्दैनौँ अहिले, अनि उहाँसँग बिना परिचय छुट्छौँ नि त। त्यही प्रसङ्ग नै त्यहाँ आएको छ क्या सुरुवातमा। यसमा पारिवारिक कुराहरू पनि छन्, देश प्रेम पनि छ, परिवारसँगको प्रेम पनि छ, एकजना दाजु र बहिनीको प्रेम पनि छ, साथी मित्रताको कुरा छ नि त्यहाँ, साथी साथीमा भएको प्रेम पनि छ, ठिटाठिटीको प्रेम मात्रै छैन। तर मूल कुरा त त्यही नै हो। फेरि उनीहरूकै जीवनमा आधारित रहेर दुईजना विद्यार्थीको जीवनमा अरू विद्यार्थी जोडिन्छन्, तर विद्यार्थीको जीवनमा स्कुल मात्रै जोडिँदैन नि त, परिवार दसैँ तिहार आउँदा घर परिवारसँग पनि जोडिएला, अनि त्यही विद्यार्थी जागिर खानलाई अथवा उता जाला। विद्यार्थी जीवनमा प्रेमको बारेमा मात्रै लेख्दाखेरि एउटा केटाले कसरी केटी भेट्यो, उनीहरूले कहाँ कहाँ घुम्न गए, कहाँ कहाँ खाए भन्ने मात्रै कुरा धेरै आउँथ्यो होला। तर त्यसपछि उनीहरूको बिहे भयो भएन अथवा के कुरा आए, अनि त्यहाँ सामाजिक पक्षका कुरा आयो नि त, कसैको स्तर मिल्दैन, कसैको धर्म मिल्दैन, कसैको जात मिल्दैन, अनि त्यहाँ आउँदा ती सामाजिक पक्ष आए, अनि आर्थिक स्तरका कुरा आउलान्, खर्च गर्नेका कुरा आउला, अनि एकजना मान्छे विदेश जाँदाखेरि उसले देशको बारेमा देख्छ, अनि त्यहाँ सांस्कृतिक कुरा पनि आउला, देश प्रेम पनि आउला, होइन, आर्थिक सामाजिक ती कुरा आए नि त। अब प्रेमको धागोलाई नटुटाइकन बिचमा थुङ्गा, फुलका थुङ्गा चाहिँ फरक फरक राख्न सकिन्छ जस्तो लाग्यो मलाई। त्यही भएर मुख्य पात्र आकाश ना भनौँ न, विदेश जाँदाखेरि उसले विदेशमा कसरी देश सम्झियो, अनि हामी कति धेरै विदेशमा चाहिँ नेपाली मूलका मान्छे रहेछौँ, हामी यहाँ किन बस्दा रहेछौँ, तर किन फर्किनु पर्ने पनि रहेछ भन्ने कुरा छोटो मिठो उसले भन्छ। त्यही कुरा नै धेरै समीक्षकहरूले मन पराउनु भयो। त्यसरी पनि उहाँहरूले देशप्रेम पनि छ है नीलो प्रेममा भन्नुभएको होला। अब दिदी र के अरे दाजु र बहिनीको पनि कुरा धेरै छ त्यहाँनिर, पछि पछि भन्दाखेरि पारिवारिक सम्बन्ध त्यहाँ पनि जोडियो, त्यसरी पनि होला। मैले भने नि चुनौतीपूर्ण त छ नि।
जहिले कतिको चुनौतीपूर्ण चाहिँ भयो भएन त्यो पात्र?
चुनौती चाहिँ यस्तो छ, किन चुनौती किन छ भने मान्छेले प्रेम सम्बन्धको किताब पढ्न खोज्दाखेरि त्यहाँ राजनीतिक गफ दिन थालियो, देशका बारेमा धेरै गफ दिन थालियो भने त्यो बोझ पनि हुन्छ होला, अनि उहाँहरू किताबबाट विमुख पनि हुन सक्नुभयो। तर त्यो प्रेमको धागोलाई नटुटाइकन राख्नलाई थोरै थोरै गाह्रो पनि भएको थियो। तर जे होस् अहिले पाठकहरूले लु ठिकै छ भनिदिनु हुँदा खुसी नै लाग्छ। अब यस्तो छ, अब मेरो कमी कमजोरीमा मैले त्यसको प्रतिवाद गर्ने भन्दा पनि स्वीकार नै ठिक होला जस्तो मलाई लाग्छ कि पाठकको प्रतिक्रियालाई। अब ममा तेरो किताब पढ्दा मलाई यहाँनिर कमी कमजोरी लाग्यो भन्नुभयो भने होइन ठिक छ त भन्ने नै उपयुक्त हो नि त, होइन र? सान्दर्भिक त्यो हो नि, ठिक छ मैले यसमा अरू काम गर्नु पर्छ जस्तो लाग्छ। मैले भने नि लजिक धेरै लजिकली
होइन, यहाँको लजिक पनि हुनसक्छ, त्यो आवश्यकता थिएन कि तपाईँको कथालाई आवश्यक नभएको पनि हुनसक्छ वातावरण।
होइन, त्यस्तो नहोला, लजिकली त्यति धेरै त्यसरी भन्न मलाई चाहिँ सान्दर्भिक लाग्दैन। काहीँ काहीँ यस्तो हुनसक्छ, काहीँ काहीँ चाहिँ कमी भएको पनि हुनसक्छ, किनभने मैले कथालाई धेरै यसै पहिल्यै मोटो भइसकेको किताब छ, अनि कतै कतै काटेको पनि हुन सकुला। अब ठ्याक्कै त्यही नै तपाईँले जम्मै ठाउँमा काटिस् मैले काटेँ भन्दाखेरि चाहिँ मैले जानेरै त्यो घटाएको भन्न त्यति सान्दर्भिक छैन। होइन, मेरो काहीँ कमी कमजोरी नै भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। कि मेरो सोच चाहिँ के थियो भने काहीँ काहीँ कुनै कुनै मैले मन परेका उपन्यासहरू पढ्दाखेरि किताब कथा एकदम छिटो दौडिएको जस्तो मलाई भान हुन्थ्यो। अनि मैले आफैले के महसुस गरेँ, के अनुभूत गरेँ भने होइन यहाँनिर चाहिँ मैले अलि बढी दिन पाएँ भने, यो कुरालाई मैले भन्न खोजेको कुरालाई अलिक मजाले भन्न पाएँ भने मलाई खुसी मिल्छ। अनि म जस्ता पाठक जो थिए उनीहरूको चाहना पुरा हुन्छ कि 200 पेजमै मात्रै त्यो एउटा ठुलो जीवनको कथा सकाउनुभन्दा अलिक मजाले खोलेर त्यही विषयमा भन्नु राम्रो हुन्छ कि जस्तो पनि लाग्यो। तर यसमा अर्को कुरा पनि के छ भने मैले जानेर नजानेर पात्रहरूको बारेमा यति डिटेल हालेँ कि पहिला सुरुमा अब उनीहरूलाई हामीलाई के लाग्छ भने ती पात्रहरू साँच्चीकै हाम्रा छिमेकी हुन्, साँच्चीकै हाम्रा भान्जा भान्जी हुन्, साँच्चीकै हाम्रा फुपूका छोराछोरी हुन् जस्तो लाग्छ। अनि तिनीहरूको बारेमा नचाहँदा नचाहँदै पनि जसरी फेसबुकमा हामीले नचाहँदा नचाहँदै पनि कति इन्फर्मेसनहरू हाम्रो दिमागमा भरिरहन्छ नचाहँदा नचाहँदै पनि, तर त्यसले हामीलाई कति धेरै इम्प्याक्ट पछि गर्दो रहेछ। कुनै हिरोको प्रेम सम्बन्धको बारेमा, जीवनको बारेमा, उसले के खान्छ के लाउँछ, हामीले नचाहँदा नचाहँदै पनि हामीले देखिरहेको हुन्छौँ फेसबुकमा। त्यो कुराले पछि हामीले उनीहरूलाई भेट्दाखेरि त्यो हामीले जज गर्दो रहेछौँ क्या। त्यस्तै नीलो प्रेममा पनि कति धेरै इन्फर्मेसन पहिला आउँछ, तर त्यसले अन्तिममा चाहिँ कथाको अन्तिममा चाहिँ त्यसले इम्प्याक्ट दिँदो रहेछ भन्ने मैले बुझेको छु कि त्यो डिटेलिङ यति धेरै छ कि नचाहँदा नचाहँदै पनि हामीले ती पात्रलाई रियल भन्ठान्छौँ, हुन् होइनन् ती फरक प्रसङ्ग रह्यो, रियल भन्ठान्छौँ। अनि उनीहरूको जीवनमा जुन भइदिए हुन्थ्यो जस्तो हामीलाई लागेको हुन्थ्यो त्यो नहुँदाखेरि अथवा हामीले सोचेको परिणाम नपाउँदाखेरि धेरै मान्छेहरू अनि आक्रान्त हुने, रिसाउने, दुखेसो पोख्ने गर्नुहुँदो रहेछ। त्यसको धेरै अगाडिको डिटेलिङको एउटै सन्दर्भ दोहोरिँदा पनि पछि चाहिँ फाइदा हो कि जस्तो लाग्छ। यद्यपि मैले केही सुधार गर्नुपर्ने ठाउँ त छँदै नै छन्, मेरो पहिलो किताब हो भन्छु नि। बिचबिचमा मेरो इन्ट्री छ, त्यो अब आफ्नो किताबमा म आएको हुँ कि त्यस्तो नि हुनसक्छ नि, लेखकको लोभ हुनसक्छ त्यो चाहिँ। त्यसो भन्नु पऱ्यो। मनोभावमा यही आउँछ कि कहिले कुनै दिन यस्तो आओस् कि देश फर्किएपछि फेरि फर्केर परदेश जानु नपरोस् होला, रहर इच्छा बाध्यता केही छन् होला, तर देशैका कारणले गर्दा छोड्नु नपरोस् जस्तो लाग्छ। अब मैले देशका कारणले छोडेको हुँ होइन, त्यो प्रश्न अर्को प्रश्न रह्यो। तर देशमा स्थिरता छाओस्, शान्ति छाओस्, समृद्धि आओस् होइन, कि देशमा आउँ आउँ जसरी अहिले मान्छे अमेरिका अस्ट्रेलिया जाउँ जाउँ छ मानिसलाई, नेपाल यस्तो देश बनाइदियोस् कि हामीलाई आउँ आउँ जस्तो लागोस्। तर यसको मतलब अब तिमीहरू चाहिँ विदेश गएर अनि देश कसले बनाउँछ पनि भन्ने प्रश्न आउला। हामी नै केही बाध्यता भएरै गएका छौँ, केही रोजगारी पढाइका हिसाबले पनि गएका छौँ, तर देश फर्किने इच्छा छ। त्यही सम्झिन चाहन्छु कि कुनै न कुनै दिन म पनि छिट्टै नेपाल आउँछु। किताब लेखेर पैसा कमाउँछु, जीवनयापन गर्छु भन्ने प्रश्न भयो नि त त्यसको, होइन त तपाईँले भनेअनुसारले। अब पैसा कमाउनकै लागि किताब लेख्ने कि नलेख्ने भन्ने एउटा सन्दर्भ छ। लेखकले बजारमा किताब बिक्नकै लागि लेख्ने कि नलेख्ने भन्ने एउटा सन्दर्भ छ। अर्को सन्दर्भ छ लेखकले के लेख्ने, बजारले खोजेको लेख्ने कि बजारलाई दिनुपर्ने लेख्ने, समाजलाई दिनुपर्ने लेख्ने, दुईवटा कुरा रहे। समाजलाई दिनुपर्ने कुरा लेख्दा उत्तिकै किताब बिक्छ बिक्दैन सधैँ, अर्को प्रसङ्ग रह्यो। तर यो चाहिँ तपाईँलाई मैले भन्न सकेँ किताब बिक्दो रहेछ। किताबबाट हरेक वर्ष एउटा किताब निकाल्न अथवा 2 वर्ष 3 वर्षमा एउटा किताब निकाल्न सक्यो अथवा केही पुस्तक मात्रै निकाल्न सक्यो भने पनि एउटा लेखकले सामान्य जीवनयापन गर्न सक्ने रहेछ भन्ने चाहिँ मलाई पनि थाहा थिएन, त्यो चाहिँ रहेछ। अब यसलाई अझै नेपाली पाठकमा आज हामी पुस्तक पुर्याएर कति, हामी 3 करोड मान्छे छौँ, 1 लाख प्रति किताब बिक्दाखेरि हामी 1 लाख बिक्नु त धेरै ठुलो एउटा मापन छ नि त, एउटा स्केल छ नि त होइन। मेरो 30,000 बिक्दाखेरि यत्रो हल्ला भइरहेको छ भनेपछि 3 करोड जनसङ्ख्यामा 1 करोडले मात्रै पनि किताब पढ्नुपर्ने हो नि, 50 लाखले पढ्नुपर्ने हो नि, सबैले एउटै किताब नपढ्लान् भनेपछि त्यो मार्केटलाई हामीले बढाउनु पर्नेछ, पठन संस्कृति बढाउनु पर्नेछ। त्यसमा लेखकले के गर्नुपर्छ, समाजका अग्रज व्यक्तित्वहरूले के गर्नुपर्छ, शिक्षकले के गर्नुपर्छ, स्कुलले के गर्नुपर्छ, हामी त्यतातिर बहस गरौँ। नेपाली पठन संस्कृतिलाई बढाउँ। जसरी विदेशमा मोटा मोटा किताब बच्चाहरू त्यसै खुसी खुसी पढ्छन्, हामी पनि त्यो वातावरण यहाँ सिर्जना गरौँ न। किन हामीले चाहिँ पढ्नु भनेको चाहिँ खालि जाँच पास गर्नु हो, जागिर खानु हो, बोझ किन बनाउनु त पढ्नेलाई? पढ्न त जसरी हामी शनिबार फिल्म हेर्न जान्छौँ, जसरी साथीभाइलाई घरमा बरु थाहा नदिकन भागेर जान्छौँ फिल्म हेर्न, त्यसरी नै भागी भागी किताब पढौँ न, अनि पो पठन संस्कृति बढ्छ, अनि पो नेपाली साहित्यको जगत बृहत हुन्छ, अनि पो म जस्ता लेखकहरूले लेखेरै पनि बाँच्न सक्नुहुन्छ। अर्को पुस्तकमा भेट्नुहुनेछ, म त्यसको तयारीमा छु, तर अहिले आउँछ भन्न सकिनँ, केही समय लाग्ला। म आफै सन्तुष्ट भएँ भने न पाठकलाई खुसी गराउन सक्ने हो, आफै खुसी भएन भने अरूलाई खुसी दिन सक्दिनँ। तर मेरो प्रयास यही नै छ, जसरी तपाईँहरूले यति धेरै माया दिनुभयो, त्यो मायाको जसरी नीलो प्रेम पढ्दा पनि तपाईँहरूलाई पुगेको छैन, नीलो प्रेम मार्फतै आउँछु भनेर म भन्दिनँ, तर कुनै न कुनै पुस्तक लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुन्छु।